Everyone, welcome back to my YouTube channel. आज तपाईहरुलाई चाहिँ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लाई चाहिँ ऋषि धमलाले सोधेको यो प्रश्नप्रति तपाईहरुलाई के कस्तो लाग्छ? ऋषि धमलाले साँच्चै कि आजको यो दिनमा चाहिँ राम्रो प्रश्न गरेको त कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीसँग तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। सुनौ है त, कसरी सोधिरहेछ, कसरी प्रश्न गरिरहेछ हैन? नेताहरू कस्तो खालका हुँदो रहेछ, नेताहरूले चाहिँ जनतालाई दिन सक्ने जुन छ नि, जनताकै निम्ति चाहिँ गर्छु भन्ने नेताहरूले पत्रकारलाई चाहिँ कुनै पनि प्रश्न गरेर एन्सर दिनु नसक्नुको कारण के हो? तपाईँहरूले सुन्नुहोस् है त। अब
तपाईँको स्वमतै छैन प्रश्न सोध्न कसरी भन्नुभयो?
होइन, कस्तो तपाईँ यस्तो कुरा नगर्नु है। तपाईँ राम्रोसँग आफू शिष्ट गर्नु, तपाईँ फेस गर्नु जनताको कुरा।
अलिक सोमसही सोमसही सोध्नुहोस् न, सोमसही सोमसही सोध्नु, सुन्नु
अहिलेको समयमा, यो समयमा चाहिँ कुनै पनि नेताले जनता सामु चाहिँ फेस गरेर बोल्न सक्ने हैसियत राख्दैन जस्तो लाग्छ मलाई। जनतालाई यतिसम्म चाहिँ ढाँट्यो कि, यतिसम्म छल्यो कि, यतिसम्म चाहिँ बदमासी गर्यो कि, यतिसम्म झुटो बोल्यो कि कुनै पनि नेताले सिर ठाडो परेर जनतासँग चाहिँ मैले यो गरेँ भनेर चाहिँ भन्न सक्ने अहिले अवस्था देखिँदैन हैन। यसै विषयलाई यसैसँग चाहिँ प्रश्न सोधिएका छ ऋषि धमलाले। तपाईँहरूलाई के लाग्छ? ऋषि धमलाले सोधेको चाहिँ अहिलेको मैले सबैभन्दा राम्रो लागेको अहिलेको यो इन्टरभ्यू मध्येमा ऋषि धमलाले सोध्ने प्रश्नहरू चाहिँ एकदमै अहिले हिक्मत कार्कीको लागि चाहिँ एकदमै कडा प्रश्न छ, उसले एन्सर दिन सकिरहेको छैन हैन। ल हेर्नु न, यस्तो दामी लाग्छ, सुनौँ।
है।
मलाई नभन्नुहोस् है।
तपाईँलाई जवाब दिन नेपाली जनतालाई, कोशी प्रदेशवासीलाई फागुन 3 गते सुन्नुहोस् है, फागुन 3 गते सरकारको 8औं वार्षिक उत्सव मनाएर मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँड्नु तपाईँलाई दिनु पर्दैन, तपाईँलाई दिन्न,
होइन, आज किन तपाईँको जवाब
ल हेर्नुहोस् त, एउटा व्यक्तिलाई दिन नसक्ने जवाफ कोशी प्रदेशका सबै जनतालाई दिन सक्छन् त हिक्मत कार्कीले? यो लुटतन्त्रका चाहिँ यो सबैभन्दा अहिलेको भ्रष्टाचार सरकार चाहिँ अहिले नै होला जस्तो लाग्छ कि यही पालिमा हो कि जस्तो मैले महसुस गरेँ, अनुभूति गरेँ। कुनै पनि भ्रष्टाचारीलाई चाहिँ छलकपट नगरौँ, छलकपट गरिरहेको छ, जोगाउने कोसिस गरिरहेको छैन, तर यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ होइन। अलिकति जनतालाई चाहिँ आशा लाग्ने खालको कामहरू गरेर देखाउनुहोस् न यार। तपाईँहरू झुटा कामहरू गरेर होइन भ्रष्टाचारलाई जोगाउने तर्फमा लागेपछि तपाईँहरूले गरेको काम देख्छ त? देख्दैन नि। हो, अब जनताले तपाईँहरूलाई कुनै दिन चाहिँ भाटे कारबाही गर्छ होला जस्तो लाग्छ। सुनौँ है त फेरि
तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न, तपाईँले मागेको
होइन, मुख्यमन्त्री
तपाईँलाई दिन्न, जनतालाई दिने हो, जनतालाई।
मुख्यमन्त्री होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो, होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो।
तपाईँ चिच्याएर बोलेर हुन्छ?
मुख्यमन्त्री
आजको यो हुन्छ कोशी प्रदेशका मुख्यमन्त्री भर्सेस चाहिँ पत्रकार ऋषि धमलाका यो होडबाजी चाहिँ होइन, यसरी बोलेर मात्र कुनै पनि केही हुँदैन, अस्तित्व रहँदैन। तर मुख्यमन्त्रीज्यूले चाहिँ के कुरा बुझ्नुपर्छ भने जनताको आवश्यकता के हो, त्यहाँको जनताको निम्ति के गर्न सकिन्छ, त्यहाँको जनताको आवश्यकता के हो, त्यो कुरालाई चाहिँ पूर्णता दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यो कुर्सीमा बसिसकेपछि त्यो ठाउँमा पुगेपछि चाहिँ हरेक नेताहरूले चाहिँ त्यो कामहरू गर्न बिर्सिन्छ। जनतालाई दिएको आश्वासन, जनतालाई दिएको चाहिँ कुनै पनि काम गर्छु भनेर चाहिँ अठोट गरेका ती कुराहरूलाई चाहिँ सायद त्यो ठाउँमा पुगिसकेपछि मनन गर्न सक्दैन जस्तो लाग्छ। अब त मेरो दिन आयो है, अब चाहिँ मैले गर्ने हो भन्ने हिसाबले काम गर्नु पऱ्यो नि। उनीहरूको त्यो ठाउँमा पुगेपछि चाहिँ अब चाहिँ मैले कसरी कमाउने है, अब मैले कमाउ धन्दा कसरी चलाउने, अब मैले कसरी कमाउने, अबको दिनमा मैले कसरी पैसा चाहिँ कमाउन सकिन्छ, कसरी जोगाउने हो, कसरी कमाउने हो, कसरी चाहिँ भ्रष्टाचार गर्ने हो भन्ने चाहिँ यो दिमाग चाहिँ त्योतर्फ जान्छ। जनतालाई दिएको आश्वासन के हो, जनतालाई बोलेको वचन के हो, त्यो पुरा गर्न सक्दैनन् होइन। त्यो कारणले गर्दाखेरि नेता जति चाहिँ अहिले चाहिँ एकदमै एकदमै सडिसकेको छ त्यसमा चाहिँ एकदमै।
धम्क्याएर बोल्नुहुन्छ, धम्क्याएर बोल्नुहुन्छ,
होइन, तपाईँलाई मैले सिधा प्रश्नको सिधा उत्तर दिन भनेको छु है मुख्यमन्त्री।
तपाईँ धम्क्याएर नबोल्नुहोस् है, धम्क्याएर नबोल्नुहोस्।
तपाईँले सत्य कुरा बोल्नु जनतालाई।
ल हेर्नुहोस् त, एउटा पत्रकारसँग गरिएको व्यवहार यो सही छ त? तपाईँले धम्काएर एउटा प्रश्न सोद्धाखेरि धम्क्याएको हुन्छ होइन। मैले अस्ति पनि पहिला मैले एउटा इन्टरभ्यू, एउटा मैले ऋषि धमलाका चाहिँ बारेमा चाहिँ ऊ गरेको थियो एउटा होइन, रियाक्सन भिडियो नै बनाएको थियो। अहिले मलाई यो चाहिँ ऋषि धमलाले चाहिँ कोशी प्रदेशका मुख्यमन्त्रीलाई गरेको प्रश्न चाहिँ मलाई एकदमै जायज लागेर चाहिँ मैले यो भिडियो चाहिँ जब देखेँ त्यसपछि चाहिँ मैले यो भिडियोमा चाहिँ थोरै रियाक्ट गरेको छु, राम्रो नराम्रो होइन प्रतिक्रिया दिने कोसिस गरेको छु। यो पालिको ऋषि धमलाले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई सोधेको प्रश्न चाहिँ मलाई एकदमै राम्रो र एकदमै जायज लाग्यो होइन। एउटा पत्रकारले मन्त्रीज्यू एउटा प्रदेशका मन्त्रीलाई प्रश्न सोद्धाखेरि धम्क्याएको हुन्छ?
तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् र भिडियोलाई एकदम सक्दो सेयर गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर पनि जोडिनु होला। फेरि सुनौ है,
होइन, कसरी
यस्तो हो भने तपाईँसित बहस हुँदैन है।
किन
तपाईँ तर्कसँग ढङ्गले सोध्नुहोस् न,
बताउनुहोस् तर्कसङ्गत भन्नुहोस् ल, तपाईँले गरेको विकास फेरि त भन्नुहोस् न।
तपाईँलाई भन्दैन नि त, जनतालाई मैले बुक बाँडेको छु सबै
ल अनि बाँडेको
जनता त्यहीँ छ नि, जनता त्यत्रो जनताले सुन्न लालायत छ, जनता सुन्न तयार छ, तर के गरे त? आफूले गरेको कामको पनि यकिन त हुनु पऱ्यो नि। मैले यो गरेँ भनेर त भन्न सक्ने एउटा आँट र हिम्मत त हुनु पऱ्यो नि, त्यो नै छैन त कसरी भन्न सकिन्छ होइन? मलाई त्यो लाग्छ हरेक कुरामा मान्छेले चाहिँ त्यो भन्न सक्नुपर्छ र त्यो आँट गर्नुपर्छ। मैले यो यो काम गरेँ भन्न सक्ने र गरेको काम भन्न किन कुनै ठुलो कुरो हुन्छ, कुर्नुपर्छ, समयलाई समय दिनुपर्छ, समय लिनुपर्छ, गरेको काम यो भन्ने कुरा भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो नेताहरूले चाहिँ सधैँ जनतालाई चाहिँ भड्खालोमा हाल्ने काम मात्रै गरेको छ। कुनै पनि राम्रो काम गर्न सक्ने उनीहरूको सामर्थ्य पनि छैन। उनीहरूको दिमाग, उनीहरूको बुद्धि, उनीहरूको विवेक सायद नेपाललाई राम्रो काम गरेर अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोस् र अहिलेसम्म च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। सुनौ, एकदमै मलाई चाहिँ राम्रो लागिरहेछ।
जनताले पाएको छ, पाएको छ भनिसक्यो, जनताले पाएको छैन।
7 वर्षमा किन छैन?
तपाईँले भन्नुहुन्छ
ल हेर्नु त,
तपाईँ जनतासित म गर्छु नि कुराकानी।
जति सक्दो कोशी प्रदेशमा चाहिँ यो भिडियो सेयर गर्नु होला।
तपाईँ सुन्नुहोस् है, एउटा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ऋषिजी जस्तो स्टाइलले म बोल्न चाहदिनँ है।
कोशी प्रदेशका जति पनि जनताहरूले चाहिँ यो भिडियो सक्दो सेयर गर्नुहोस्, उहाँहरूसम्म पुऱ्याइदिनु पऱ्यो। ल हेर्नु त, अब बोल्न सक्ने कुनै आधार छ त?
यस पत्रकार भएर सभ्य भएर बोल्नुपर्छ, प्रश्न सभ्य भएर बोल्ने हो है।
होइन, सबै भएको सुन्नुहोस्, होइन,
बोल्न पनि एउटा सक्ने हुनु पऱ्यो कि, बोल्न सक्ने एउटा आधार हुनु पऱ्यो कि। अब कति दिन चाहिँ छल्ने, कति दिनसम्म ढाँट्ने, त्यो कारणले गर्दाखेरि अब हेर्नु न, जनताले पत्रकारले सोधेको प्रश्नको एन्सर दिनु नसक्नु भनेको ल हेर्नु त, नेताहरू हेर्नु त कतिसम्म चाहिँ भ्रष्टाचारी, कतिसम्म चाहिँ नेताहरू बिग्रिएको। ल हेर्नु त, बाबा सबैभन्दा नेपालमा चाहिँ भ्रष्टाचार भनेको चाहिँ सायद नेताहरू नै हो यार।
यो प्रश्न असभ्य कहाँ छ भन्नुहोस् ल, असभ्य कहाँ छ?
मैले यो अन्तिम है, आजको साथीहरूलाई म अन्तिम भन्छु है, यो अन्तिम जवाब हो मेरो। वर्षगाँठ मनाउँदाखेरि सबै कुराहरू 7 वर्षमा गरिएका कामहरू नीतिगत हेर्नुहोस्, गलत ठाउँमा हुनुहुन्छ।
केरा नखाऊ भाइ यार।
कसरी गलत?
नेपालमा सुन्नुहोस्, आधुनिक नेपालको इतिहास भएपछि होइन, उहाँलाई यति कुरा पनि ज्ञान छैन त के पत्रकार बिचरा, पत्रकारलाई यति कुरा थाहा छैन के पत्रकार?
स्थानीय सरकार सुन्नुहोस्, तिनै तहको निर्वाचनबाट सुरु भएको छ, त्यतिखेर सुन्नुहोस् न ल। होइन, स्थानीय सरकार मैले भनेको सुन्नुहोस् न, विधि विधान त होइन।
तपाईँले तपाईँको स्वमतै छैन प्रश्न।
नेताहरू जति यतिसम्म भयो कि नेताहरूले कुनै पनि देशको निम्ति विकास गर्ला भन्ने लाग्दैन। अबको अहिलेका पुराना दलका नेता कार्यकर्ताहरूले देशलाई राम्रो गर्छ, राम्रोसँग चाहिँ विकास गर्छ भन्ने कुराहरू तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ? सायद नेताहरूले अब देशलाई कायापलटै गर्ला नि त। यत्रो 30 वर्ष 40 वर्षको यो अवधिमा तपाईँहरूलाई त्यो लाग्छ? ल हेर्नुहोस् त, अब देशलाई कहाँ पुऱ्याउँछ यिनीहरूले? तपाईँहरूले यकिन गर्नुहोस् है, तपाईँहरूले सोच्ने टाइम आएको छ। हरेक नेपाली जनताले सोच्नुपर्ने दिन आएको छ। अबको दिनमा भनेको सधैँ झुटो आश्वासन दिएर सधैँ भोट मागेर तपाईँहरूले जिताउने काम नगर्नुहोस्। अब तपाईँहरूको ठाउँमा जो सक्षम व्यक्ति छ, जो राम्रो व्यक्ति छ, उहाँहरूलाई उठाउनुहोस्, उहाँहरूलाई चुनावमा चाहिँ निर्वाचित गरेर पठाउनुहोस्, त्यो नै राम्रो हुन्छ। पार्टीगत हिसाबले अब तपाईँहरू नजानुहोस्। नेपाली जनता, नेपाली समुदायहरू, नेपाली जनता, नेपालीवासीहरूले त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ सक्दो सेयर गर्नुहोला र भिडियो मन पर्यो भने अवश्य लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो छोटो मिठो, धेरै समयपछि भिडियो मिठो नमिठो एउटा राम्रो नराम्रो भिडियो लिएर आउने कोसिस गरेको छु। भिडियोलाई लाइक सेयर गर्नु नबिर्सिनु होला भन्दै यहीँ अन्त्य गर्न चाहन्छु।